हेलो गाइज, नमस्ते। नेपाल टेलिकमको भ्याकेन्सी कहिले खुल्छ भनेर कुर्दै बसेका साथीहरूको लागि धेरै खुसीको खबर। नेपाल टेलिकमले हिजै माघ 16 गतेका दिन धेरै भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। त्यसैगरी सहायक चौथो प्रशासन त छैठौँ प्रशासन र लेखा दुवै र तेस्रो र चौथो टेलिकम टेक्निसियन पदको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी हामी यहाँ हेर्न सक्छौँ, सहायक चौथो प्रशासनको लागि जम्मा 23वटा सिट खुलाएको छ, जसमध्ये 13वटा खुल्लामा, 3वटा महिलामा, 3वटा आदिवासी जनजाति, 2वटा मधेसी र 2वटा दलितमा खुलाएको छ। यसमा फर्म भर्न हामीलाई शैक्षिक योग्यतामा एसई पास गरेको हुनुपर्ने र जुन यहाँ 11 नम्बरमा भनेको छ सो सरह गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त भएको, यानि कि यसको अर्थ जुन प्री टेस्ट भयो, जुन यही वर्ष 2082 कार्तिक 15 गते प्री टेस्ट भयो, प्री टेस्टमा पास गरेको विद्यार्थीले मात्र सहायक चौथो प्रशासन तहमा फर्म भर्न पाइन्छ। स्थानतिर सहायक चौथो तहमा फर्म भर्न हामीले प्री टेस्ट पास गरेको हुनुपर्छ भन्ने नियम लोकसेवा आयोगले यही वर्ष 2082बाट लागू गरेको कारणले धेरैजना साथीहरूले प्री टेस्टको इक्जाम दिनुभएको छैन। प्री टेस्टको इक्जाम वर्षमा एकपल्ट मात्रै हुन्छ र यो वर्ष प्री टेस्टको इक्जाम भयो, त्यस कारणले अब नेक्स्ट इयर प्री टेस्टको इक्जाम हुन्छ। अब प्री टेस्ट इक्जाम नदिएको साथीहरूले सहायक चौथो तहमा फर्म भर्न पाउनु भएन। अब प्री टेस्टको इक्जामको लागि नेक्स्ट इयर हुन्छ, त्यही भएर अब अहिलेदेखि नै तयारी गर्ने। नेक्स्ट वर्ष असार साउनतिर हुन्छ भन्ने सुनिरहेको छु, अब कहिले हुन्छ त्यो हामीलाई पनि फिक्स थाहा छैन, त्यही भएर अब त्यही गर्ने। र यसको फर्म हामीले कसरी भर्ने? यसको फर्म भर्न हामीले एनटिसीको वेबसाइटमा नै जानुपर्छ, जुन www.ntc.net.np हो। यसबाट हामीले आफैले फर्म भर्न सकिन्छौँ र फर्म भर्ने अन्तिम मिति यही 2082 साल फागुन 7 गतेसम्म छ भने दोबल दस्तुरमा 2082 साल 11 महिना 14 गतेसम्म रहेको छ। र अब यसको परीक्षा नेपाल टेलिकमको इक्जाम काठमाडौँमै हुन्छ र फर्स्ट र सेकेन्ड पेपर दुवै एकै दिन हुन्छ। जुन मैले भनिदिएको छु, फर्स्ट पेपरमा जिके र म्याथ हुन्छ भने सेकेन्ड पेपरमा लिखित हुन्छ। अनि त्यसपछि हामीले यसको लागि कति दस्तुर चाहिन्छ? सहायक चौथो तहको लागि खुल्लामा 500 लाग्छ र समावेशीतर्फ प्रत्येक 100-100 रुपियाँ लाग्छ। यति नै हो। र नेपाल टेलिकम सम्बन्धी अन्य जानकारी, सिलेबस र नोटहरू म आफ्नो युट्युब च्यानलमा हालिदिन्छु, तपाईहरू त्यहाँ गएर भिजिट गरिदिनु होला। हस् त, धन्यवाद।